लाली गुराँस नटिपौँ वातावरण जोगाउँ अभियानमा हामी रोयल इस्टर्न एनफिल्डर्स धरानका सम्पूर्ण मेम्बर्सहरू लागि परिरहेका छौँ। यो गत वर्षदेखि हामीले यस क्षेत्रमा आएर विभिन्न कार्यक्रमहरू र यसै दिन हामी चाहिँ के अरे राइड्स गर्छौँ। लाली गुराँस नटिपौँ वातावरण जोगाउँ भन्ने अभियानका साथ हामी राइड्स गर्छौँ। अनि यो स्पोन्सर गरिदिनु भएको छ रोयल एनफिल्ड इटरीले। भन्दै तपाईँहरूलाई यो गुराँसको रुख हो होइन, गुराँसको रुख यति राम्रो छ, गुराँसलाई नटिपिदिउँ, गुराँसलाई जोगाउँ, वातावरणलाई संरक्षण गरौँ। हवस् त, धन्यवाद। नमस्ते, तपाईँहरूलाई मैले यो चाहिँ हामीले यहाँनिर लगाइदिएका छौँ होइन। यो चाहिँ के भनेको छ भने लाली गुराँस नटिपौँ वातावरण जोगाउँ, sponsor by Royal Enfield Itahari भनेर भनेको छ। तर यो चाहिँ हामीले रोयल इस्टर्न एनफिल्डर्स REE धरानबाट चाहिँ हामीले गत वर्षदेखि लाली गुराँस जोगाउँ अभियान हामी लागिरहेका छौँ। अनि त्यो लाली गुराँस जोगाउँ अभियान अन्तर्गत यो वर्षको राइड हामीले यो के भन्छ तिनजुरे भन्दा पनि यो आरआर गार्डनसम्म हामी आएका थियौँ। अनि हामी चाहिँ अहिले यही टाँस्नको लागि चाहिँ हामी गुफा पोखरीसम्म जाँदैछौँ है। अनि यो चाहिँ स्पेसली हाम्रो रोयल इस्टर्न एनफिल्डर्स क्लबका मेम्बर्सहरूलाई हो। म पनि एउटा त्यसमध्येको एउटा मेम्बर्स हो। अनि हाम्रो के भन्छ कर्तव्य हो। अनि यहाँ पछाडि देखिरहेको हाम्रो जति पनि छन् होइन, यिनीहरू यहाँ उहाँहरू चाहिँ सबैजना आरईको मेम्बरहरू, कोही कोही न्यू मेम्बर हुनुहुन्छ, कोही चाहिँ एक दुईचोटि राइड गरिसक्नु भएको छ हामीसँग होइन। उहाँहरूलाई विशेष गरी धन्यवाद। आज उहाँहरूको साथ सपोर्टले गर्दाखेरि आज यो टाँस्नेसम्म हाम्रो क्षमता भएको छ। त्यस कारणले अरू पनि सहयोग गरिदिनु होला। अब आउने दिनहरूमा यसलाई अलिकति तपाईँहरूले संरक्षण र सम्वर्धन पर्यटनको लागि पनि यो एउटा यसले विशेष भूमिका खेल्छ भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। ल है राइटमा हिँडेको। On the way. ए अब यस्तो बाटो हिँड्नु परेको छ गाइज होइन, जुत्ता पनि यस्तो भयो अनि यस्तो बाटो हिँड्नु परेको छ। ऊ यहाँ आउँदैछ भण्डारेहरू होइन।
ढिलो नपर कि अनि वेट गर्दा ढिलो भयो।
देख्न सक्नुहुन्छ हामी एकदमै लेकमा आएको छौँ। चौरी गाई अहिले कुमौली पनि लागिसकेको छ होइन। अब यही चौरीको पुछारबाट चाहिँ पुछारले चाहिँ हामी नाच्ने गर्छौँ। देख्न सक्नुहुन्छ है, चौरीको बेबीहरू कति राम्रो छ होइन। ओ हेर्न सक्नुहुन्छ कति क्युट छ। ओ।
कति क्युट, वा। म उता छ, आमाले हेरिरहेछ मेरो बच्चालाई के गर्छ नि त। हामी गर्न आएको होइन, जस्ट फोटो खिच्न आएको हो। ओ सो क्युट, आइज आइज, कस्तो क्युट। यसरी यसलाई चाहिँ भन्छ क्या प्योर लेक भनेको यो हो क्या गाइजहरू। अब हामी चाहिँ यसरी टक्क यसरी छौँ हामी है, यहाँ आएको छौँ। चौरी देख्न सक्नुहुन्छ तपाईँले, यता चौरी यस्तो। यहाँ चाहिँ हाम्रो डाक्टर साहब दबिन माटी कोरे। यता चाहिँ हामी छौँ है। यसरी चाहिँ नै हामी यहाँ चौरी गोठमा आएको छौँ। चौरी गोठमा चौरी चाहिँ यस्तो दामी हुँदो रहेछ गाइज होइन। मैले पनि हेरेको थिइनँ, एक दुईचोटि चाहिँ हेरेको थिएँ, तर पर भएर अहिले नजिकबाट हेर्नु पाएँ, एकदम खुसी लागेको छ। अहिले चाहिँ हामी जस राईहरूको चाहिँ अब चण्डी पनि लागिसकेको छ। अब राईहरूले चाहिँ यसलाई एकदमै राम्रो प्रतीक मानेर यसको सिल्ली, यसको पुच्छरले सिल्ली नाच्ने गर्छन्। यस्तै छ है। माथि पनि, उता माथि पनि दुई चारवटा चढ्दैछ चौडीहरू होइन, देख्न सक्नुहुन्छ। म देखाइदिन्छु तपाईँलाई। उहाँनिर छ एउटा, भने एउटा त्यहाँनिर छ। यो हामी गाइजहरूसँग आएको छौँ है, यङ गाइज, ओल्ड गाइज होइन, सब गाइजहरूसँग मिलेर आएको छौँ। आज हामी हेडिङ टु गुफा पोखरी। अब हामी लगभग गुफा पोखरीको नजिक नजिक आइसकेका छौँ। अब हामी धेरै छैन हाम्रो destination. Good afternoon guys. अहिले चाहिँ म हेर्नुहोस् त, अब हाम्रो धरानमा कस्तो घाम लागिरहेको होला, गर्मी भइरहेको होला। म चाहिँ यस्तो हुस्सु कुहिरो लागेको ठाउँमा आइपुगेको छु। हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ। हस्त धन्यवाद। तपाईँहरू पनि कस्तो यस्तो हुस्सु कुहिरो लाग्ने ठाउँमा तपाईँहरू पनि आएर होइन रमाउनु चाहनुहुन्छ भने प्लिज। यस्तो छ, यस्तो छ। हुस्सु र कुहिरोले गर्दाखेरि दिउँसै बत्ती बालेर हिँड्नुपर्ने अवस्था छ। देख्न सक्नुहुन्छ तपाईँहरू, माटो एक्लाङ खुट्टी ल्याइरहेछ।
उसले भिडियो हाल्छ भनेर मलाई थाहा थियो, त्यही भएर म मर्केर बसेको थिएँ। ग्रिन बाइक चलाउँछ हामी दुईजनाको चाहिँ।
हजुर फिलिङ्स आएसम्म फिलिङ्स आयो, फिलिङ्स चाहिँ आउनुपर्छ है, फिलिङ्स चाहिँ आउनुपर्छ। फिलिङ्स आइगयो नि यार, कता तपाईँ चाहिँ फिलिङ्स कुन फिलिङ्स?
कहाँ यार?
ला उनी गयो नि त फुटरेस्ट।
ए यो गयो नि त अनि के के गयो यार?
कसरी अब टेक्नु नि फुटरेस्ट?
यो पनि गयो त।
यो चाहिँ यहाँको, यो त के होइन होला।
ए
बुढो कुन फिलिङ्समा थियो यार? थेत्तेरी यस्तो बाटोमा बेइज्जत भयो त यार।
ए होइन, खुस्किएको रहेछ खै।
फुटरेस्ट त भाँचे होला, अब टेक्नै हुँदैन नि त त्यो खै। अब यो त वेल्डिङ।
ए भाँचेछ नि त।